नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष अश्वमेध काण्ड अन्तर्गत राजा सुबाहु र अन्य राजाहरूको आख्यान भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ राजा सुबाहु र अन्यान्य राजाहरूको आख्यान विषय प्रसङ्गबाट। हे राजन उत्तम श्याम कर्ण हय त्यो बढ्दै अगाडि गयो। श्री शत्रुघ्न समेत सैनिक सबै त्यसकै पछि दौडियो। मन्त्री पुष्कल वीर वीर बलिया सेनापति जो थिए तिनका साथ समस्त सैनिक पनि तत्काल जडा भए। एउटा उत्तम जो थियो नगर त्यो सम्पूर्ण चक्राङ्कित, त्यहाँ भूप थिए सुबाहु उनका छोरा दमन शोभित। एउटा बाग थियो सुरम्य त्यही नै उद्यान चारैतिर, सारा सैन्य पुग्यो त्यही स्थलमा घोडा सहित आखिर। हे खेल्थे त्यही वनमा शिकार दमनजी घोडा त्यही देखियो। सुनको पत्र निधारमा छ हयको श्रृङ्गारले पूर्ण त्यो। देखेको हय त्यो जसै दमनले आश्चर्य मानिलिए। ल्याऊ अश्व समाई झट्ट चर हो भन्ने सुनाइदिए। ल्याएथे हय पक्री दूतहरूले तिनका अगाडि जब हेरे पत्र पढे समस्त सुनको विस्तार जाने सब। राजा राम हुँदा सबै पृथ्वीका प्राणीहरू छन् सुखी, कोही छैन समस्त राज्यभरिमा सङ्कष्ट भोग्ने दुखी। उनले गर्दछु अश्वमेध भनियो छाडिदिएको हय होला अश्व समाउने समरमा शत्रुघ्नद्वारा क्षय। त्यसको हुन्छ भनेर जान्नु जनले योद्धा भए तापनि तोड्ने छन् अभिमान वीरहरूले बैरी यही हो भनी। जो पर्नेछ स्वयं झुकी शरणमा त्यसलाई माफी दिनन्। योद्धा पुष्कलले जिती समरमा भोडा फिराई लिनन्। यो देखेर ती राजपुत्र रिसले आगो सरीका भए, आफ्ना नेत्र घुमाई सैन्यतिर नै तत्काल हेर्दै थिए। ताले गर्जन राम मात्र छ ठुलो कोही छैन अर्को भनी सेखी धेर भई गरेछ अभिमान अहिले घमण्डी पनि। यस्तो राम रहेछ भाइहरू हो शत्रुघ्नका साथमा, ठुलो युद्ध गरी घमण्ड सहजै तोड्छु म सङ्ग्राममा। अहिले तक राज्यका अधिपति मेरा पिता जीवित, तिनका सामु गरेर सेकी हयो छोड्ने गरी हिम्मत। चढ्ने छु जब युद्धमा सरहरू पानी परे झैँ छरी, जाने छन् सब सैन्य घोर रणमा शत्रुघ्नजीका मरी। रातो पुष्प हुनेछ पलास रुख झैँ शत्रुघ्न होलान् जब, पाई त्यो बलिदान योगिनीहरू सन्तुष्ट होलान् सब। सेनाको रणमा बगी रगतको जानेछ खोलो बनी, खाई गिद्ध र स्याल मांस खुसीले नाच्नन् भलो भो भनी। यस्ता बात कठोर उच्च स्वरमा बोले दमनले जब, बाँधिदेऊ लगेर अस्तबलमा यो अश्व चाँडै अब। घोडा बाँधिदिए लगेर सबले आज्ञा गरे पालन, जो शस्त्रास्त्र थिए उपस्थित गरे तत्काल ल्याइकन। डाके शब्द गरे ठुलो बिगुलको आए सबै पल्टन, सेना नायकलाई आर्डर दिए संग्राममा लम्कन। श्री शत्रुघ्न लिएर सैनिकहरू संग्राममा आउनन्, घोडाको सबले मिली वरिपरि खोजे पनि गर्दछन्। यो आज्ञा सुनि वीर कोटि दमनको सेना तयारी गरे, आए लड्न ती राजपुत्र रणमा शस्त्रास्त्र लिबेसरी। पंक्तिबद्ध भएर सैनिकहरू संग्रामको निम्तिमा सारा शस्त्रहरू लिकन डटे त्यो युद्धको भूमिमा। ये बासायन अश्वरक्षकहरू सेना ती शत्रुघ्नका खोज्दै आइपुगे नजानिकन नै रक्षार्थ त्यो अश्वका। हे खोजेथे तर केही मिलेन हयको पत्ता त्यसै कारण, दुखी चित्त गरे बसेर मुखले बोल्थे ती नारायण। हे सेनाका सँग हिँड्दथे नरपति एउटा पता प्राग्रत्यो, तिनले देखि लिए सशस्त्र नजिकै धेरै थिए सैन्य त्यो। घोडा पक्रिलिएछ निश्चय पनि हाम्रो यही वीरले, भेजे दूत तुरन्त बात हितको शिक्षा दिई भूपले। पहुँची त्यो चरले भन्यो दमनजी जुन अश्व हो रामको, देख्यौ कि तिमीले बताऊ अथवा कसले कहाँ पक्रियौ। थाहा कति नपाइयो विषयमा पक्रिलियौ कि भन, राखेको घरमा गए खुरुखुरु ल्याऊ बुझाइदिन। दिन्नौ अश्व भने विचार गरिल्याउ शत्रुघ्न क्रोधित भई, गर्ने छन् फजिती ठुलो समरमा सेना सबै मार दिए। लैजानन् हज त्यो फुकाई बलले को सक्छ रोकी लिन, रक्षा गर्न भनेर सैनिक पनि छन् साथीमा कोटिना। छोडिदेऊ तुरन्त अश्व खुसीले यो बात मेरो सुनि, मान्दैनौ हितका कुरा त पछि तो पर्ला नराम्रो। अनि यस्ता बात सुनिसकेर चरको तिनले दिए उत्तर, पक्रेको हयलाई राम्ररी चिनी भन्ने बुझे हे चरम। बाँधेको छु लगेर अस्तबलमा तिम्रो भए तागत, लैजाऊ हय त्यो फुकाई बलले फर्केर जाऊ न त। तिनको त्यो अभिमान देखि चरले बोलेन केही तापनि, त्यहाँबाट गई प्रतापी नृपतिलाई सुनायो। अनि त्यसको बात सुनेर करणको रन्के प्रताप ग्रजे, राता नेत्र भए फुरे दुई भुजा धारा किटे कटकटी। निकै सेखी गरेछ त्यो दमनले त्यसलाई जित्छु अनि त्यसका सैनिक मार्दछु म सहजै कालाग्नि जस्तै बनी। ठुलो त्यो रथमा बसेर सुनको शस्त्रास्त्र राखी सब गर्नु पर्छ लडाई हामी सबले उत्साह राखी अब। यस्ता बात भनेर साहस दिँदै बढ्दै अगाडि गए। सेना ती चतुरङ्गिणी समरमा चारै दिशा फैलिए। लागे भन्न आउँदै दमनले सेखी उतर्छु भने तिनका सामु पुगे प्रताप नृपति गर्जे रिसाए। अनि हे जानेरै भन श्याम कर्ण है त्यो कुन बुद्धिले पक्रियौ, कसको पाई सहायता भन तिमी संग्राममा तम्सियौ। हे छौ बालकै सहज राजकुमार अहिले ठुलो पराक्रम छ युद्ध लड्यौ के अहिले, सेखी गर्यौ अति जति चरले सुनायो, त्यही बातले मकन युद्ध विषय पठायो। राजा दुवै नयन झिम्मन पारी हेर्दै टङ्कार श्रेष्ठ धनुको पनि खुब गर्दै बढ्दै गए जब अगाडि प्रताप वीर, गर्जे निकै दमन वीर भई अधीर। राखेर अस्त्रहरू तीरथमा बसेर संग्राम खातिर हिँडे नगरी अबेर। तिनका सबै पछि हिँडे अति श्रेष्ठ वीर, सेनापति पनि थिए सब वीर धीर। उफ्रन्छ सिंह मृग फौज विशेष सोरी, त्यस्तै गरी दमनले सहसा अजोरी। सेना दुवैतर्फका जब सामु आए, तीखा कुरा अनि परस्परमा सुनाए। हात्ती सवारसित हात्ती सवार लड्थे, घोडा सवारसित अश्व सवार भिड्थे, लड्थे रथीसँग रथी लडी सामुमा, भिड्थे ती पैदल पदाती डटेर त्यहाँ। संग्राम मस्चिन गयो सहसा अघोरा, भाग्थे ती कातर जति डरमा परेर। हात्ती र अश्व रथी पैदल सैन्य मर्दा, गिर्थे धमाधमती अस्त्र प्रहार गर्दा। लौकाट मार खलको टुकुरा गराऊ, आनी गदा सहस खप्पर नै फुटाऊ। ए उम्केर जान्छ कि भनी करमा समाऊ, काटेर गर्दन छिटै जिमीमा ढलाऊ। हे यस्तै अनेक थरीका ध्वनि चल्न थाले, शस्त्रास्त्र ती घरि घरि सब चम्कनाले। उद्दीप्त तेज रविको कछु मन्द भइगो, बैरी र मित्र पनि चिन्न कठिन परिगो। कोलो बग्यो रगतको नदीकै समाना, किन्थे कति समरमा लडी ज्यान मान, मिस्तै लगे दमनले रथकै अगाडि, अड्तै गए अनि प्रताप स्वयं पछाडि। देखे जसै दमनलाई रिसाई भन्छन्, तेरो मलाई सबले यमराज मान्छन्। उकाल रूप बुझिले त स्वयं मलाई, उम्केर जान दिन्न बुझेस् तँलाई। श्रीरामलाई नचिनी किन सेखी गर्छ, तेरो घमण्ड सब तोड्छु आज मर्छ। ओडा समाइकन जानी नजानी तैले, डाकिस विपत्ति किन बालक व्यर्थैले। हे मारे युद्ध गरेर घोर रणमा योद्धा ठुलो रावण, जसको कृति प्रताप फैलिन गयो संसारमा त्यही क्षण। बाटोमा जति भेटिए नृपहरू ठुलै भए तापनि, घोडा पक्रन युद्ध गर्न पथमा आएन कोही पनि। तैले आज गरिस अनादर वृथा घोडा समाइकन, के हो नाम बता त दुष्ट रहेछस् भन्दैछ मेरो मन। घोडा मुक्त गरी म छु शरणमा माफी दिनुहोस् भनी, श्री शत्रुघ्नजीका परे चरणमा माफी दिनेछन् उनी। सानै बालक देख्दछु म कसरी तिखा चलाउँ सरा, मैले गर्छु क्षमा प्रसन्न मनले फर्केर जाऊ घर। यस्ता बात प्रतापको दमनले सुन्दा भएथे जब, लागे भन्न रिसाई उच्च स्वरले गर्जेर सामने तब। मैले हैन नजानी अश्व अहिले पक्रिलिएको सुन, बाँधेको छु लएर सस्त बलमा भन्ने मनैमा गुण। छोरो क्षेत्रियको म वीरहरूमा छु श्रेष्ठ योद्धा पनि, भन्छौ बालकले लडाई कसरी गर्छस् त अहिले भनी। राजाको सुत हुँ र खेल्न मनमा इच्छा हुनाले गरी, आए खेल्न भनी शिकार नरको संग्राममा यो घरी। स्वेच्छाले हय दिन्न यो तिमी बुझे कस्तै परे तापनि, लैजाऊ तिमी सक्दछौ यदि भने गर्जे रिसाई तिनी। यति बात सुनाई उग्र रिसले छाडे अनेकौं सर, एकै बाण चलाई ती सर सबै काटिदिए आखिर। काटे बाण भनी छिटै दमनले सेखी गरी बेसरी, छाडे मन्त्रित बाण एक धनुमा राखेर सोही घरी। गर्जी मेघ समान उच्च स्वरले आयो जसै बाण त्यो, हे आगो निस्की यता उता समरमा हाहा गराइदियो। लागे मर्न डढेर सैनिक कति त्यही अग्निको तेजले, त्यो देखेर भए प्रतापी विरति आगो सरी क्रोधले। हे राजपुत्र रणबाट नभागी अहिले, रोकेश प्रहार अब गर्दछु बाण मैले। यति भनेर 10 बाण गरे प्रहार, लाग्यो गई दमनको तनमा पार। आनी दिए दमनले 100 बाण फेरि, लाग्यो गई तनभरि नगरेर देरी।
फेरि प्रताप नृपले सरबार बार छोडे रिसाई सर उत्तम 3000 तोडिदिए रथ र सारथीलाई मारे, नौ बाण ती दमनका शिरमा बजारे। लागेर चोट ती गिरे रथबाट झट, अर्को लिएर रथ फेरि डटे बिछट। ताकि बाणहरू अनेक रिसले छाडिदिएथे जब, मार्यो अश्व र सारथी नृपतिको हाहा गरायो तब। छातीमा गइएका बाण बलियो लाग्यो निकै बेगले, त्यो देखेर भए खुसी दमनजी यो जितको हर्षले। लाग्थ्यो बैन मृदङ्ग ढोल नगडा त्यो दिव्य शङ्ख ध्वनि, लागे हर्ष बढाई गर्न सबले भोजित हाम्रो भने। अर्को कोही रथमा चढेर नृपति आए निकै बेगले, लागे गर्जन ती कठोर स्वरले आगो बनी क्रोधले। तैँले शौर्य गरी ठुलो समरमा स्याबास भन्छु अब, मेरो चोट पनि थपेर सहनु हे वीर तैँले सब। छाडे बाण अनेक तीक्ष्ण नृपले चौतर्फी ढाकिदियो, संसारै सब अन्धकार हुन गो प्रत्यक्ष देखिन त्यो। ए रोके बेग तुरुन्त गई दमनले छोडेर एउटा सर, सारा स्वच्छ भए दिशाहरू अनि फेरि भए तत्पर। लागे भन्न प्रताप भूपति निकै गम्भीर बाणी गरे, भाग्ने छ रणबाट एक सरले भन्ने बुझेस राम रे। हे यति भनेर नृपले सर एक ताने, ताकेर ती दमनलाई तुरुन्त हाने। रोक्ने गरी सरतीको पथमै तिनीले आयो तथापि सर त्यो सहसा बलैले। युक्ति गरी सर पनि सहसा दमनले आने रिसाइकन छाती विषे बलैले। लाग्यो गएर सर त्यो जब छातीमा, लोटे प्रताप नृपति त्यही भूमिमा। राखेर झट्ट रथमा निज सारथीले संग्राम बाहिर लग्यो दगुराई बेगले। शत्रुघ्नका समीपमा लगिराखिदियो, तिनलाई देखिकन चित्त मलिन भइगो। ए संग्रामको स्थिति निकै विपरीत देखी, भागे बचाइकन जीवन त्यागी सेखी। हर्षित भए दमनजी विजयी बनेर, पर्खे त्यही नजिक आउँछ को भनेर। राजा प्रताप कन घायल देखि त्यहाँ, शत्रुघ्नको रिस चढ्यो सब देहमा। कुन वीर हो भन अनादर आज गर्ने, बेला भएछ बुझियो अब शीघ्र मर्ने। गोडा समाई किन यसरी उम्लियो यो, चाँडो बताऊ सबले अब वीर जो हो। राता भए नयन रिसले गरेर, बिन्ती गरेछ र अघि सरी उत्ने खेर। हे योद्धा कोही सुबाहु नाम नृपति ठुला रहेछन् यहाँ, तिनकै पुत्र दमन रहेछ उसले संग्राम भूमिमा। मूर्छा पारिदियो प्रताप नृपतिलाई निकै गर्जियो, घोडा बाँधिरहेछ अस्तबलमा संग्राममा नै छ त्यो। यस्तो बिन्ती सुनिसकेर चरको झन क्रोध बढ्दै गयो। श्री शत्रुघ्न लिएर सैनिक निकै तत्काल पाल्नु भयो। हात्ती अश्व सवार पैदल रथी देखि सबै सोतर, धेरै वीरहरू मरे समरमा लाखे रति खासर। खोलो बग्न गयो ठुलो रगतको चौतर्फ हाहा थियो, धेरै सैन्य लिई स्वयं दमनले त्यो दुस्थिति पार दियो। सोधे सैन्यहरू सबैसित त्यहाँ गर्जेर शत्रुघ्नले बिन्ती पुष्कलले गरे नजिक गई अत्यन्त उत्साहले। जित्ने छु म गई छिटै दमनको तोड्छु म सेखी पनि, त्यसलाई नजिती म फिर्दिन यहाँ हे नाथ रे भनी। यस्ता पुष्कलका कुरा सुनिसके शत्रुघ्न खुसी भए, तिम्रो जित हुनेछ निश्चय भनी आशिष धेरै दिए। योद्धा पुष्कल लम्किए रथ चढी संग्राम भूमितिर, तिनका साथ अनेक सैनिक गए संग्रामका खातिर। आए लड्न भनी स्वयं दमनजी पर्खिरहेकै थिए, आँखा लाल थिए ती वीरहरूका तत्काल रोकिलिए। बोले पुष्कल पुत्र हुँ भरतको हुँ दास श्रीरामको, तेरो सेखी म तोड्दछु समरमा जानी लिनु बात यो। आए लड्न भनेर महे दमन यो संग्राममा तैसित, राखी धैर्य खडा रहे समरमा आफ्नो चिताई हित। मैले यो रणमा तँलाई नजिती फर्कन्न भन्ने पनि, तेरै सामु म गर्दछु प्रण अनि बोल्दिन मिथ्या भनी। तिनको हाँक सुनिसकी दमनले अत्यन्त क्रोधित भए, लागे भन्न गरी घमण्ड बहुतै केही नजिकै गरी। ए छोरो हुँ म सुबाहु वीर नृपको हो नाम मेरो दमन, तेरा साथ लडाई गर्दछु डटी भाग्दिन मन्छु म झन्। तैँले जित्छु भनिस् मलाई रणमा बोल्नु अहङ्कार हो, मैले जित्छु बरु तँलाई सहजै भन्ने कुरा सत्य हो। यस्तै खुब गरी विवाद रिसले छाडिदियो थियो सर, लाग्यो घुम्न गराई बिउहल सबै त्यो बाण चारैतिर। पार्यो पुष्कललाई व्याकुल निकै सेनाहरूमा पनि, धेरै नाश गर्यो चतुर्दिक त्यहाँ हाहा गरायो। अनि गर्जे पुष्कल अग्नि बाण सहसा चढेर चर्को अति, हाहाकार परी गिरे कति मरे भागे डराई कति, काटिए कति बाहु पाउ शिर नै गिर्दै गएथे कति, भागे प्राण लिई कति समरमै हेर्थे कति दूर गति। देखि दुस्थिति युद्धको दमनले केही बेर चिन्ता परी, छाडे उत्तम वारुणास्त्र रिसले मन्त्रेर सोही गरी। पानी पर्न गयो तुरुन्त रणमा आगो सबै शान्ति भो। धेरै पानी परेर सैन्य दलमा हाहा गराइदियो। ताले डुब्न कति अगाध जलमा धेरै भए आकुल। लागे भाग्न कति र भाग्न नसकी सेना भए व्याकुल। आफ्ना सैनिकको ठुलो समरमा देखि नराम्रो स्थिति, बारम्बार गरे विचार मनमा हाम्रो ठुलो भो खति। वायव्यास्त्र गरे प्रहार रणमा योद्धा दमनले अनि ठुलो आँधी चलेर बादल हटे यौतर्फ टुक्रा बनी। पानी बन्द भई हुरी सुरु भयो निकै ठुलो बेगले, लागे जुझ्न अनेक वाहनहरू त्यही वायुका झोकले। सेना गिर्न गए कति दमनका मूर्छा परी घोप्टिए, लागे उड्न घुमेर फनफनी कति तत्काल पछारिए। देखि दुस्थिति सैन्यको दमनले त्यो पर्वतास्त्रै लिए, त्यसलाई पढी मन्त्र त्यही बखतमा सानन्द छाडिदिए। लागे गिर्न अनेक पर्वतहरू ढुङ्गा र मुढा लिए, सेनालाई थिच्यो त्यही कतै भाग्नै नसक्ने भए। त्यसको मार्जन गर्न पुष्कल पनि जान्ने हुनाले गरे, छाडे मन्त्रित शत्रुका उपरमा वज्रास्त्र सोही गरे। धुलो पर्वतको भयो दमनको लाग्दो भयो बक्षमा, ठुलो चोट परी ढले तीर्थमै मूर्छा भई युद्धमा। आक्यो सारथीले घुमाई रथ त्यो संग्रामको बाहिर, उनका बाबु सुबाहुको हजुरमा राखिदियो सादर। बाँकी सैन्यहरू डरी जति थिए आफ्नो सुरक्षा गरे, मन्त्री आदि गई कहे समरको त्यो दुस्थिति राम रे। हाम्रो जित भयो भनी खुसी भए सेना सहित पुष्कल, जय जयकार गरे प्रसन्न मनले गर्दै ठुलो खलबल। पाए सुन्न सुबाहुले समरको समाचार सारा अब, साह्रै चित्त दिखो उठ्यो रिस पनि लड्छु म आफै अब। आउन शङ्कर नै सहायक भई संग्राममा तै पनि, खोज्छु दुःख दिने दमन कनकता छौ वीर योद्धा भनी। सेना वाहन अस्त्र शस्त्र रथमा राखी तयारी गरे, जान्छु लड्न भनेर तत्पर भए भूपाल सोही गरे। पहिले भेट्न गए दमन कन जहाँ मूर्छा परेका थिए, देखि हालत पुत्रको मन मनै दुखी र क्रोधित भए। छर्के थे अनुहारमा जलली हम्की दिए वस्त्रले, आयो चेत फेरि अनि दमनले बोल्दा भए कष्टले। हे मैले यत्न गरे अनेक रणमा जाने बुझेको जति, लाग्यो बाण गिरे अचेत म भए साह्रै भयो दुर्गति।
गर्थे बात यता पिता सुत दुवै दुखी भए तापनि भाइ आइपुगे दुवै दमनका सहायकर्ता बनि। साजी सैन्य र अस्त्र शस्त्र रणको सारा तयारी गरे आए लड्न सुबाहु नै समरमा जित्ने इरादा गरे। हे वात्स्यायन क्रौञ्च वीर्य रचना गर्दा भए भूपले रक्षा गर्न भनी सबैतिर डटे सेनाहरू यत्नले। देखे सैन्य ठुलो तयार रणमा शत्रुघ्नजीले जब सोधे विज्ञ सुमन्त्रलाई भन यो को हो मलाई अब। मन्त्रीले सुनि बात सोची मनमा यस्तो दिए उत्तर, आए लड्न भनी सुबाहु रणमा सेनाली दुर्धर। यिनको हो नगरी सबै तरहले सम्पन्न चक्राङ्कित, छोरा नाति लिएर लड्न अहिले आए यी हामीसित। हेर्दैनन् परदारतर्फ कहिल्यै वृत्ति हुँदा सात्विक, यिनका रैती प्रसन्न छन् नगरमा डुल्छन् बनी रक्षक। गाई ब्राह्मण देव पूजकैनी आनन्द मानिकन सुन्छन् नित्य कथा पुराण हरिका सद्धर्मको चिन्तनम। मूर्छा पर्न गएर पुत्र स्वयं आए अगाडि सरी, आफ्ना वीर अनेक सैन्य रणमा डाक्नु हवस यो गरे। मन्त्रीको सुनि ती कुरा मन मनै सोचेर शत्रुघ्नले डाके सैन्य प्रधान वीर रणमा आज्ञा दिए गर्वले। ये सेनापति वीर हो नरपति छन् जो सुबाहु यहाँ, तिनका साथ लडाईँ गर्न रणमा को सक्दछौ छिन महा। यस्तो बात सुनेर लक्ष्मी निधि जो राजा प्रतापी थिए, तिनले लड्छु भनी स्वयं अघि सरी गर्जेर भन्दा भए। यस्ता बात सुनेर लक्ष्मी निधिको शत्रुघ्न हर्षित भए, तिनका रक्षक रूप चार बलवान योद्धा खटाइदिए। तिनमा पुष्कल नील रत्न नृपति उग्राश्व योद्धा अनि चौथा हुन्ती प्रताप श्रेष्ठ सबमा मान्थे यिनै हुन् भनी। योद्धा लक्ष्मी निधि चढेर रथमा प्रस्थान गर्दा भए, तिनका साथ हिँडे सबै सलह झैँ सेनाहरू दौडिए। ती लक्ष्मी निधिले सुबाहु नृपको देखे जसै व्यूह त्यो, हेर्थे छक्क परेर केही भएको संसार झैँ देखियो। बाजा झट्ट बजाउनु समरको भन्ने सुनाइदिए, थाले बज्न मृदङ्ग डोल नगरा सेनाहरू तम्सिए। त्यो चर्को स्वरले दिशा र पृथ्वी आकाश ढाकिदियो, भागेका तर वीर धीर सबमा उत्साह बढ्दै गयो। मेरै जित हुनेछ निश्चय भनी इच्छा दुवै गर्दथे, गर्जेरै अरितर्फका सकलको उत्साह ती हर्दथे। हात्तीका अनि अश्वका र रथका साङ्ग्राहरूको ध्वनि एकै साथ भएर थर्कन गयो आकाश पृथ्वी पनि। लम्किँदै नजिकै दुवै तरका सेना भए जमजम, राखी बाण थरी थरी धनुषमा हिँड्दा भए समसम। राजा एक थिए सुबाहुतिरका योद्धा सुकेतु भनी आए लड्न भनी अगाडि शरमा सेना बटुल्दै तिनी। श्री लक्ष्मी निधिले र सुकेतु कनती देखिए जजिकै जब लागे गर्न गरेर भन्न सुनिलौ मैले भनेको अब। ये लक्ष्मी निधि नाम श्री सुजनको छोरो प्रतापी महु, तिम्रो नाश हुनेछ आज रणमा धेरै बढी के कहूँ। जाऊ अश्वली छिटै शरणमा श्री शत्रुजीको परम, गर्ने छन् खुसीले क्षमा शरणमा आयौँ भनी सादरम। मेरो बात नमानी युद्धतिर नै हे वीर लम्क्यौ भने तिम्रो मृत्यु हुनेछ एक सरले मिल्दैन मौका रुने। तिनको हाँका सुनि सुकेतु नृपले हेला गरी बेसरी टङ्कारे धनुको कठोर धुनीले सेना गएथे डरी। ढाके थियो जब अन्धकार बलियो फैलेर चारैतिर पार्यो व्याकुल सैन्यलाई दिनमै भोरात्रि झैँ आखिर। श्री लक्ष्मी निधिले तुरन्त शरणौ मन्त्रेर छाडिदिए, लागे बाण सुकेतुको हृदयमा के बेरती आत्तिए। बारम्बार गरी प्रहार यसरी योद्धा दुवै लड्दथे, धेरै सैन्यहरू चतुर्दिक उभि स्याबास हो भन्दथे। श्री लक्ष्मी निधिले तिखा सरली जुन चार छोडिदिए, तिनले सारथी अश्व औ रथ ध्वजा टुक्रा अनेकौं भए। आम्फाली रथबाट झट्ट करमा ठुलो गदा पक्रिए, ती लक्ष्मी निधिले पनि रथ त्यजी पक्र गदा कर दिए। आना हाना गरेर परस्पर गदा ताकेर मार्छु भने लागि चोट अनेक अङ्गभरिमा घाउ भए तापनि किञ्चित कोही डरेन ती स्थिर रहे यसलाई मार्छु भने तिनको निर्णय केही भएन यसरी सङ्ग्राम गर्दा पनि। लड्दा यही रीतले सुकेतु वीरको धुलो भएथ्यो गदा, बाहु युद्ध गरौँ भनी अघि सरे ती एक नासे हुँदा। खुट्टाले अनि मुड्कीले घरिघरि हान्ते पछारौँ भनी दुवै वीर थिए समान बलका योद्धा प्रतापी अनि। हेर्थे अद्भुत युद्ध देवगणले सानन्द आकाशमा, कोही बोल्न सकेन वीर दुईको त्यो श्रेष्ठ सङ्ग्राममा। तिनको हार भयो नजित त्यसरी सङ्ग्राम गर्दा पनि स्याबासी सबले दिए खुसी भई हुन् श्रेष्ठ योद्धा भनी। आए पुत्र सुबाहुका अघि सरी चित्राङ्ग योद्धा जब आहा पारिदिए ती फौज बिचमा शत्रुघ्नजीका सब। योद्धा पुष्कल लड्न तत्पर भए चित्राङ्गका साथमा, हानाहान गरे परस्पर निकै गर्जेर सङ्ग्राममा। छोडे सम्भ्रम बाण पुष्कलजीले ताकेर लाग्ने गरे, थाले फनफनी घुम्न तीरथ सहित चित्राङ्गजी बेसरी। रोक्ने यत्न गरे तथापि नसकी घुम्दै रहे आखिर, केही बेर अडेर भूमि तलमा पछारिएथे तर। साटो फेर्न भने रस भ्रम लिए मन्त्रेर तीखो सर आने पुष्कललाई लज्जित गरी लागि गयो आखिर। लाग्यो घुम्न विमान वाहन सहित आकाशमा फन फने, तिनले यत्न गरे अनेक विधिले यसलाई रोकौँ भने। निकै बेरपछि गिर्यो पृथ्वीमा पछारिए पुष्कल, केही बेर गरे विचार पसिना आयो निकै खलबल। आने थे जब पाँच बाण रिसले चित्राङ्गलाई अनि मारे अश्व सारथी तरथ ध्वजा जाल कहाँ लौ भनी। अर्को नै रथमा चढी समरमा चित्राङ्ग पुग्दा भए, ए हाने ते रसबाण पुष्कल पनि लागेर त्यो आतिए। आने पुष्कलले पनि शरतिखा छानेर धेरै जब मूर्छा पर्न गई ढले पृथ्वीमा चित्राङ्ग योद्धा तब। आयो चेतनी उठेर रिसले नौ बाण छाडिदिए, यसको चोट खपेर पुष्कल निकै सङ्ग्राममा गर्जिए। सम्झिँदै रघुनाथलाई मनले मार्ने इरादा गरे, आने अग्निशिखा समान सरले मन्त्रित गरी राम्ररी। रोक्ने यत्न गरे अनेक बिचमै चित्राङ्गजीले, तर तीखा बाण दुवै परस्पर जुधे आकाशमा आखिर। हेर्थे छक्क परी बसेर रथमा गन्धर्व विद्याधर, सारा देवहरू तथा अरू पनि जुयो थिए लस्कर। श्री चित्राङ्गदले ती पुष्कलजीको टुक्रा तुलाए शरम, त्यो आधा सरले गई गिडिदियो चित्राङ्गजीको शिर। मुर्दा देह ढल्यो जसै पृथ्वीमा हाहा गराइदियो, बाँचेका जति सैन्य हुन् सकल ती तत्काल भागी गयो। चित्राङ्गको मरण त्यो रणभूमिमा सुन्दा भए जब सुबाहु पुगेर त्यहाँ, आँसु बगाई ती विलाप गरेर रुन्थे, बाबु गयौ तिमी कता यही बात भन्थे। गर्थे पिता बसी विलाप जहाँ अघोरा, आइपुगे दमन तही उतिखेर। बिन्ती गरे किन पिता अब शोक गर्ने, यो देह नश्वर कुनै दिन मर्नु पर्ने। बाई रहेछ ती उत्तम भाग्यमानी, त्यागिदियो समरमा तन केही नमानी। एउटा कुरा सकल शास्त्र पुराण भन्छन्, सङ्ग्राममा तन त्यजी सुरलोक पुग्छन्। लड्छन् दुवै थरी म जित्छु स्वयं भनेर, भन्दैन कोही पनि हार्छु भनी लडेर। चल्दै रहन्छ रणको क्रम हार जित, यसमा दुखाउनु वृथा छ म भन्छु चित्त। सङ्ग्राममा विजय के गरी मिल्छ भन्ने, आई पर्यो बखत चिन्तन खुब गर्ने। साटो म फेर्दछु अवश्य ती शत्रु मारी, छाड्दैन यही समरमा नगरी तयारी। उत्साहको यति कुरा सुतको सुनेर, खुसी भए नृपति चिन्तनमा डुबेर। जम्मा गरी थरी थरी बलवान वीर, सेना सुसज्जित गरे बलि खुब धीर।
सङ्ग्रामतर्फ नृपको रथ बढ्न थाल्यो, सेना पनि उदधि झैँ सब उर्लिहाल्यो। घोडा सवारसित अश्व सवार लड्थे, हात्ती सवारसित हात्ती सवार भिड्थे। योद्धा रथीसित भिडे रथमा सवार, लड्थे सदा ती सब पैदल श्रेष्ठ वीर। जोडी मिलाई रणमा सब लड्न थाले, हो धर्म युद्ध यही नै सब भन्न थाले। जोडी मिलाई ती परस्पर युद्ध गर्थे, आकाशमा सुरहरू बसी खुब हेर्थे। योद्धा सुबाहु रणमा बहुतै रिसाई, गर्जे लिएर करमा निज शस्त्रलाई। मारे सुपुत्र भनी थियो मनैमा, शत्रुघ्नको नजिक पुग्न गए छिनैमा। तिनका सुरक्षक थिए हनुमान ताहा, तोड्छु म दर्प नृपको रणभूमिमा। गर्जे कठोर ध्वनिले हनुमान वीरा, थर्क्यो जमिन सब सैन्य भए अधीर। राता भए नयन क्रोध बढेर धेर, पहुँचे सुबाहु नृपको नजिकै डटेर। ठाडो तुलाई निज पुच्छ र लट्ठी जस्तो, देखे खडा विकट रूप विचित्र त्यस्तो। आइस त बानर यहाँ किन प्राण त्याग्न, बाघी बचा अब त निश्चय आफ्नो ज्यान। मेरो सुपुत्र कन मारिदिनेछ कहाँ, त्यसको बता मकन नाम र दाम यहाँ। हो रामको डर म मान्दिन कोही उसको, को मान्दथे भयमयी भुसुनाहरूको। आए काल स्वरूप यो समरमा संहार गर्छु अब, कोही शेष रहन्न आज भुसुना झै मारिन्छन् सब। सेखी युक्त कुरा सुबाहु नृपको यस्तो सुनेते जब, लागे भन्न बुझाई वीर हनुमान जे सत्य हो त्यही सब। राजा होस् तर भन्छु मूर्खहरूको होला तिनै लोकमा, तैँले झैँ रघुनाथको गरिलिने निन्दा अति व्यर्थमा। भाइ हुन् प्रभु रामका तिहै छन् शत्रुघ्नजी नाम हो, यस्ता हुन् भनी केही नजानी तिमी झैँ निन्दा कहाँ गर्छको। साक्षात् राम अनन्त ईश्वर भनी कीर्ति सबै गाउँछन्, हुन्छन् जीवनमा सुखी मरिकोइ वैकुण्ठ भेटाउँछन्। यस्ता ईश्वरको नजानी महिमा होच्याई बोल्छ सकिन, उनको नाम जपी अनेक भवका पारी तरे दूर जनम। मै हुँ सेवक रामको र बलवान शत्रुघ्नजीको पनि, मैले जित्छु तलाई यै सगरमा के काम आउनु उनी। जसले हिन्दू तरेर वंशसहितै मारिदिए रावण, त्यस्ताको भय छैन भन्नु जसरी हो मूर्खता दूर गण। सुनि यस्ता तीखा वचन हनुमानका नृपतिले, रिसाई हाने ते शरद सतीखा तीव्र बलले। समाई बाँचे ते पवन सुतले ती शरहरू, अनि गर्जे चर्को स्वर गरी उतरसे जनहरू। अनि बेरे राजा रथ सहित लामो पुछरले, छिटै फ्याँके माथि गगन बीच घुम्दै नृपतिले।
हाने थे र सरजवती खातै पुछरमा घुमाई छाडे थे। अनि नृपति आए पृथ्वीमा रिसाई राजाले पवन सुतसलाई सरजती अति हान्थे पक्री सर विफल पार्थे उति उति गई लाग्थ्यो एउटा सरजवतीको गाउँ गर्ने अनि हाने लाती पवन सुतले ते जरने। लागे थियो हनुमानको अति कडा लात्ती सुबाहु कना मूर्छा पर्न गई डले पृथ्वीमा तत्काल ती सजनम। भागे सैन्य सबै डराई नृपका आफ्नो जीवनम। लोटे सैन्य अनेक भाग्न नसकी घोप्टेर थाले रुनम। त्यही बेला सहसा पुगे दमनजी रक्षार्थ ते सैन्यका। फर्केनन् तर कोही पनि समरमा सातो गयो वीरको। मूर्छामै सपना सुबाहु नृपले देखे विचित्रै अनि थाले गर्न विचार ती मन मनै यो के भएको भनी। यस्तै तर्कहरू गरी समरको सारा कुरा बिर्सिए। धेरै सैन्यहरू लिएर सगमा प्रस्थान गर्दा भए। श्री शत्रुघ्न कहाँ पुगी चरणमा ढोगी दिए सादर। बारम्बार भने विनम्र स्वरमा माफी दिनुहोस् ईश्वरम। हे सामुन्य गई भाइको दमनको भन्दा भए यो कुरा मैले बल्ल चिने उनै रघुपति श्रीराम भन्ने पुरा। यी शत्रुघ्न पनि उनै प्रभुजीका भाइ हुनाले गरी उस्तै ईश्वर हुन् म पर्छु पदमा गर्नु सेवा हे हरि। ल्याओ अश्व छिटै विलम्ब नगरी जिम्मा लगाऊ अनि ल्याओ झट्ट असङ्ख्य सम्पत्ति पनि कर्तव्य आफ्नो भनी। यो आज्ञा सुनिती सुबाहु नृपको छोरा र भाइ गए। पारे ठिक्क सबै सिँगारीपुरमा आफै उपस्थित भए। दासी दास प्रशस्त सम्पत्ति लिए सेनाहरू साथमा जाऊ लौ रघुनाथको हय लिए शत्रुघ्नको पासमा। ओ घोडा हयमेधको फल दिने राम्रो त्यसै कारण यसको हामी गरौँ सबै जन मिली राम्रो गरी पूजनम। बत्ती धूप गरी छरी अबिरजन बाटो गरी उत्सव ल्याए अश्व समाति सैन्य दलले जयकार गर्दै तब। रोकी युद्ध तुरन्त सम्पत्ति लिए घोडा डुराइकन श्री शत्रुघ्न कहाँ पुगे नरपति हर्षित भए त्यो मनम। राखे पाउ महा लगे जति सबै सम्पत्ति भोपालले ढोगीमा फदिनोस् गरे जति सबै उत्पातको नाथले। छोरा बालक नै छ जान्न नसकी मैले गरे युद्ध जो त्यसको निम्ति क्षमा म माग्दछु परी पाऊ विषय हे प्रभु। पहिले श्राप हुँदा अनादर गरे हो श्राप कै दोष त्यो। बारम्बार प्रणाम गर्छु पदमा पाउ क्षमा हे विभो। मान्छु धन्य म धन्य धन्य हनुमान हानि दियाला तजो। पाए मुक्ति र श्रापबाट प्रभुको त्यो सम्झना पारकियो। साह्रै व्याकुल छु म यो बखतमा श्रीरामको दर्शन कहिले मिल्छ मलाई चिन्तन परी गर्छु म यही छिनछिन। बिन्ती पाउ परी झुकी चरणमा लत्रे सुबाहु जब गर्नुभयो खुसीले क्षमा जति भयो शत्रुघ्नले त्यो सब। पायौ श्राप र ज्ञान प्राप्त हुनको त्यही मुख्य हो कारण। लैजाऊ तिमी बाँड्नु दिन जनमा ल्याए जति यो धनम। छोरालाई दिएर राज्य सब यो शङ्का नमानिकन जाउँ उत्तम अश्वरक्षक बनी हामी सगै सम्झनम। जो स्वीकार गरे सुबाहु नृपले जान्छु म साथै भनी सम्झिँदै रघुनाथलाई मनले आफ्नो तपस्वी बनी। सारा सैन्यहरू हिँडे हयसँगै पुरा तयारी गरे हात्तीमा रथमा र अश्वहरूमा हिँड्दा भए त्यही गरी। घोडा जान्छ जता उतातिर उतै जानु सबै रक्षक बाधा पर्नु दिनु हुँदैन पथमा बालक र ठुला तक। घोडा उत्तम अश्वमेध महको बढ्दै अगाडि गयो त्यसको रक्षक रूपमा थरी थरी सेना पनि लम्कियो। जो जो देश परे नरेश बिचमा निहुरेर पाउ परे रक्षा गर्नु हवस पनि शरणमा पर्थे झुकी त्यही गरी। राखे सम्पत्ति ल्याई भूपहरूले शत्रुघ्नजीले पनि फिर्ता त्यो सब गर्दथ्यो धन लगी बाँड्नु दुखीमा भनी। डुल्दै अश्व पुग्यो र तेजपुरमा देखि त्यहाँ वैभव हेर्थे छक्क परी सबै वरिपरि आश्चर्य मान्थे सब। सोधे झट्ट सुमन्त्रलाई नजिकै डाकेर शत्रुघ्नले को हो रक्षक यो सुरम्यपुरीको एक एक विस्तारले। इच्छा गर्दछु जान्न यो विषयमा देख्छु पुरी सुन्दर डुल्दैछन् पुरमा अनेक सुमुखी सानन्द चारैतिर। गर्छन् प्रश्न सुनि सुमन्त्रपुरको विस्तारले वर्णन। बस्छन् धार्मिक सत्यवान कहिने राजा यहाँ सज्जनम। गर्छन् पालन धर्मको सब प्रजा कोही छैन दुखी जना। दिन्छन् ती सब धर्म पालन गरी श्रीराममा नै मनम। यिनका योग्य पिता ऋताम्बर थिए गौको गरी चाकरी पाए पुत्र यी सत्यवान यिनीले हर्षे थिए बेसरी। मन्त्रीको सुनि बात छक्क परियो सोधे ती शत्रुघ्नले पाए के गरी गाईको टहलले यी पुत्र ती भूपले। मन्त्रीले सुनि प्रश्न त्यो खुसी भई बोले बुझाइकन निसन्तान थिए ऋतम्बर निकै दुखी त्यसै कारण।
जाबाली सहसा कुनै दिन पुगे तिनलाई भेट्न कनम, तिनको दुःख बुझी भने सुत हुने युक्ति म भन्छु सुनम। श्री गोविन्द र शम्भुको सुरभिको गर्नु र आराधना, होला पुत्र गुणी अवश्य नृपते पुग्ला सबै कामना। गाईको सरी छैन चाकरी कुनै अर्को विचारी लिनु, त्यसको भन्छु विधान दान जनमा दुखीहरूमा दिनु। होला पुत्र अवश्य केही दिनमै विश्वास मेरो गरम, गर्ला त्यो सुतले सदा हित हुने सत्कार्य चारैतिर। जसले गर्दछ चाकरी सुरभिको श्रद्धा बढाइकन, दिन्छन् आशिक पितृदेव गणले त्यसलाई चोरो धनम। गाई हुन् सबमा पवित्र बुझिल्यौ कल्याण गर्ने पनि, भन्छन् उत्तम पञ्चगव्य जनले हो शुद्ध पार्ने भनी। गाई भोक र प्यासले दुःख दिए जो राख्दछन् दुर्जनम, कन्या राख्नु र जो पति कनरै हो पाप लाग्ने सुनम। चर्ने गाई त पाउने छ जन जो पर्ने छ त्यो नरकमा, जसले कुर्दछ गाईलाई जन त्यो पर्ने छ आपत्तिमा। यस्तै अर्तीहरू दिएर कुटीमा जाबाली फर्के गए, गाईको दिनहुँ ऋतम्बर स्वयं सेवा विशेतम सिए। गाई नित्य चराउँथे वन लगी गर्थे स्वयं चाकरी, आयो बाघ र गाईलाई वनमै मारिदियो त्यही घरी। गोहत्या हुन गो भनेर मनमा चिन्ता परिवेशरी, लाग्यो पाप ठुलो हुनेछ कसरी निस्तार मेरो हरि। यस्तै तर्क गरी ऋतम्बर पुगे जाबालीको पासमा, जोरी हात भने विनम्र स्वरमा तिनको परिपाउमा। गाई मारिदियो लखेटी वनमा, हे नाथ त्यो बाघले लाग्यो पाप मलाई मुक्त कसरी हुन्छु म कुन युक्तिले। यसको युक्ति कुनै बताउनु हवस् यसबाट मुक्ति हुने, गर्छु धर्म भनेर पार हुनको यो कार्यले हे मुने। यस्ता बात सुनेर चिन्तित भए जाबाली ज्ञानी मुनि, लागे भन्न उपाय भन्दछु म जो सुन्नु हवस् त्यो पनि। गर्नु पर्दछ गाई दान दिनहुँ एक एक नित्य अनि, पुरा वर्ष हुनेछ एक निर्बले श्रीराम जय जय भनी। हे गर्नु पूजन रामको भई कृपा होला अवश्य सुत, त्यसले पूर्ण हुनन् मनोरथ सबै गर्ला अनेकौं हित। शिक्षा माफिक रामका चरणमा तिनले लगाए मन, जन्म्यो पुत्र अनि ऋतम्बर भए साह्रै खुसी मन मन। हे डाकी ब्राह्मण विज्ञ ज्योतिषीहरू संस्कार गर्दा भए, राखे नाम त सत्यवान दिन दिनै विस्तार बढ्दै गए। सुम्पी राज्य गए ऋतम्बर स्वयं गर्छु तपस्या भनी, गर्छन् राज्य ती सत्यवान अहिले छन् ती विवेकी पनि। घोडा हो रघुनाथको खबर यो पाए भने सादर, दर्शन आई सम्पत्ति सहित आफै भई तत्पर। चर्चा यही रीतका अनेक थरीका चल्दै थिए जो त यता आयो अवश्य यही भनेर चरले समाचार ल्याए उता। त्यो समाचार सुनेर दूतहरूले श्री सत्यवानले जब गर्छु दर्शन लौ भनेर बहुतै ल्याए त्यहाँ वैभव। ढोगे नम्र भई प्रसन्न मनले शत्रुघ्नका पाउमा राखी वैभव त्यो समर्पण गरे आनन्दका साथमा। देखि उत्तम भावना नृपतिको शत्रुघ्नजीले पनि फिर्ता गर्नुभयो मलाई धन केही चाहिन्न अहिले भनी। छोरा रुखमा थिए तिनै कन दिए त्यो राज्यको शासन रैती राजी गरे बसे उनी त्यही पाएर सिंहासन। रैती राजी गरी बसे उनी त्यही पाएर सिंहासन।
नमस्कार।